आज एउटा नानी सिन्धुपाल्चोकबाट उदय भएकी छिन्। सिमरन नेपाली नाम बताउँदैछिन्। सिन्धुपाल्चोक जिल्लाको तौथली घर बताउँछिन्। यी नानी मलाई पनि गीत गाउनु मन लाग्छ, म पनि अरू दिदीहरू जस्तै म गायिका बन्ने रहर छ, मेरो पनि इच्छा छ कलाकार बन्ने अनि ठुलो मान्छे बन्ने मलाई रहर छ, मेरो इच्छा छ। मेरो घरमा टिभी छैन, मेरो घरमा बत्ती छैन, मेरो घरमा रेडियो छैन, मेरो घरमा मोबाइल छैन। अलि पर साथीकोमा गएर टिभी हेर्छु, मोबाइल हेर्छु, एकछिन गीत सुन्छु अनि म गुनगुनाउँछु। मेरो आवाज राम्रो छ, म राम्रोसँग गाउन सक्छु भन्छिन् यी सिमरन नेपाली नाम गर्ने नाम बताउँछिन् 10 वर्षीय बालिका। अब दर्शकवृन्द, अब भने यी नानीको आवाज कस्तो रहेछ हामी यिनकै मुखबाट सुन्छौँ र तपाईँलाई कस्तो लाग्छ तपाईँले चाहिँ कमेन्ट गरिदिनु होला, जस्ताको तस्तै लेखी पठाइदिनु होला कस्तो तपाईँलाई लाग्छ यी नानीको आवाज। र आवाज सही भयो भने यी नानीले पनि स्थान पाउनेछिन् भन्ने मलाई लागिरहेछ। अब भने यी नानीको जस्ताको तस्तै आफ्नै मुखबाट। नानी, गीत गाउनु मन लाग्छ हजुरलाई? गीत गाउनु मन लाग्छ? घर कहाँ रे नानीको?
मेरो सिन्धुपाल्चोक विकट ठाउँमा हो।
अनि तौथली गाउँ। अनि बत्ती पनि छैन हो नानीको गाउँमा?
हजुर, वहाँ एकदम अँध्यारो हुन्छ, उज्यालोमा पनि।
अनि टिभी हेर्नु मन लाग्छ, टिभी छैन है?
हजुर।
अनि रेडियो सुन्नु मन लाग्छ, रेडियो छैन।
हजुर।
अनि मोबाइल सुन्नु मन लाग्छ, मोबाइल हेर्नु मन लाग्छ, त्यो पनि छैन है? अनि नानीलाई गीत गुनगुनाउन आउँछ?
गीत गुनगुनाउन आइरहन्छ।
अनि मलाई भेटेर चाहिँ म गीत गुनगुनाउनु सक्छु, मलाई एउटा सानो भिडियो बनाएर सहयोग गरिदिनुहोस् न अङ्कल भनेर चाहिँ यी नानी सिमरन नेपाली नाम बताउँदैछिन्। अब दर्शकवृन्द, कस्तो लाग्छ यी नानीको आवाज? जस्ताको तस्तै यी नानीलाई चाहिँ अब यिनकै मुखबाट सुनौँ आवाज कस्तो छ। आवाजलाई चाहिँ तपाईँले चाहिँ एकदमै कमेन्ट गरिदिनु होला।
गीत गाउने? हुन्छ। तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर, हाय बोलाउन खोजेको आफ्नै ठानेर, भोगो कान्छा नकर होस् मेरो त्यो दिलमा, हुँदैन बस मेरो पछ्यौरी, पछ्यौरी चेतियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन नखोज सोझी ठानेर। अनि त्यसपछि भेटैमा भयो सोल्टिनी ज्यू, के छ नि समाचार, धनकुटा सोल्टिनी ज्यू, लाउन हौ जराउन घरबार, भेटैमा भयो सोल्टिनी ज्यू, लाउन जराउन घरबार। अनि अर्को चाहिँ आइनी बाबा लाजले मरे, गाउँभरि हल्ला चलेको छ रे, ला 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 ला। हे आइनी बाबा लाजले मरे, गाउँभरि हल्ला चलेको छ रे, आइहा मेरी बासाई मेरी बासाई, अरे निकारैले ए मलाई चस्सै चस्सै, अरे निकारैले मलाई चस्सै चस्सै, ए मरे निकारैले मलाई चस्सै चस्सै, ए मरे निकारैले मलाई चस्सै चस्सै। अनि त्यसपछि चाहिँ किस्मत उठे सुन हुन् मेरा राजा, दुनियाँभरको सुन मेरा राजा, ला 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 ला। ए किस्मत उठे हुन् मेरा राजा, ए हिरा र मोती सुन मेरा राजा, आइ हाय मेरा रासै मेरी बासाई, मरे निकारेले ए मलाई चस्सै चस्सै, मरे निकारेले मलाई चस्सै चस्सै।
मारेनी कारेली मारङ चस्साइ चस्साइ, ए मारेनी कारेली चस्साइ चस्साइ। लाइबरी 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 लाई लाई लाइबरी लाइबरी लाई। कुरुसैमा बुनेको सुर्के खैनी खैनी, सुर्के खैनी खै कानमा सुर्के खैनी खै, कुरुसैमा बुनेको सुर्के खैनी खै। अनि त्यसपछि खोलीमा पानी छ पिम्की, आयो जोबन रूप रङ्ग हेर फेरेर म खैको छु ऐनामा हेरेर। खोलीमा पानी छ पिम्की, मुटुमा माया छ दिम्की। खोलीमा पानी छ पिम्की, मुटुमा माया छ दिम्की, मुटुमा माया छ दिम्की। अहिले तपाईँ कोही छैन साथैमा, कालो भन्दै समाउकी हातै। खोलीमा पानी, खोलीमा पानी छ पिम्की, मुटुमा माया छ दिम्की, मुटुमा माया छ दिम्की, मुटुमा माया छ दिम्की। ढाका टोपी सिरैमा ढल्केको छौ कि कोही, कोहीसँग पल्केको। खोलीमा पानी, खोलीमा पानी छ पिम्की, मुटुमा माया छ दिम्की, खोलीमा पानी छ पिम्की, मुटुमा माया छ दिम्की, मुटुमा माया छ दिम्की। अनि त्यसपछि चाहिँ
अनि अरू कुन गीत गाउनुहोस् नानी?
मलाई चाहिँ पानी पर्यो असिना झर्यो दाइको रुमाल भाउजूलाई मन पर्यो। पानी पर्यो असिना झर्यो दाइको रुमाल भाउजूलाई मन पर्यो। पन्डास्टिक पण्डलपुर हान्ने तिमीलाई डाय, मेरो मनको तालैमा हान्ने तिमीलाई डाय। ए दुई दिनको जीवन त रमझम छायामा, दुई दिनको जीवन त रमझम छायामा। ए आओ बसो, आओ बसो खिच्न पानी परेमा। पानी पर्यो असिना झर्यो दाइको रुमाल भाउजूलाई मन पर्यो। पानी पर्यो असिना झर्यो दाइको रुमाल भाउजूलाई मन पर्यो। सुन साइली साइली विदेश पनि छररा, सुन साइली सुन साइली गेयो मागु गुरुरु, गाउँघरको सम्झना गुरुरु। सुन साइली साइली परदेशबाट आउला। सुन साइली साइली 40 गते रमाउला।
भनेपछि सिमरनलाई सबै खाले गीत गाउन आउँदो रहेछ है?
हजुर।
अनि सिमरन पनि अरू दिदीहरू जस्तै गायिका बन्ने रहर होइन त सिमरन?
हजुर।
अनि सिमरनको आँखा पनि कम देख्छ भनेको हो?
हो।
अनि सिमरन अहिले कतिमा पढ्दै हुनुहुन्छ?
म 3 मा पढ्दैछु।
3 मा पढ्दै हुनुहुन्छ। अनि घरमा बत्ती छैन, मोबाइल छैन, टिभी छैन, रेडियो छैन, गीत सुन्नु मन लाग्छ, गीत गुनगुनाउनु मन लाग्छ सिमरनलाई। अरू दिदीहरू जस्तै गायिका बन्ने रहर छ सिमरनको, होइन त?
हजुर।
दर्शकवृन्द, तपाईँलाई यो नानीको आवाज कस्तो लागिरहेको छ, कृपया जस्ताको तस्तै कमेन्ट गरेर लेखी पठाउनुहोला। यी नानीको आवाजले पनि स्थान पाउनेछ, मैले यो आशा राखेको छु। कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनुहोला, लेखी पठाउनुहोला, सहयोग गरिदिनुहोला, सेयर गरेर यी नानीको आवाजलाई धेरैभन्दा धेरै माझमा पुर्याइदिनुहोला। सानी नानी सिमरन नेपाली, सिन्धुपाल्चोक जिल्ला, तौथली गाउँ घर बताउने यी नानी हाल काठमाडौँमा मैले बाटोमा भेटाएको थिएँ यी नानीलाई। अनि मलाई एउटा भिडियो बनाइदिनुस् न अङ्कल, मलाई गीत गाउनु मन लाग्छ, गुनगुनाउनु मन लाग्छ, अरू दिदीहरू जस्तै गरेर मलाई पनि गाउने रहर छ। मेरो घरमा बत्ती छैन, मेरो गाउँमा बत्ती पुगेको छैन, म यस्तो विकट गाउँमा छु, मेरो गाउँमा उज्यालो छैन, उज्यालो त मैले राति चन्द्रमाको मात्रै देख्न पाउँछु, होमवर्क गर्नु पर्यो भने टुकी बालेर होमवर्क गर्छु भनेर धेरै गुनासो पोख्नु भएको थियो। नानी सिमरन नेपाली चाहिँ गाउने धेरै रहर छ। यो भिडियो कस्तो लाग्यो, यो नानीको आवाज कस्तो लाग्यो, जस्ताको तस्तै लेखेर कमेन्ट गरिदिनु होला, सेयर गरेर सहयोग गरिदिनु होला।